साथीहरू मेरो चाहिँ पूजापाठ पनि भइसके हो, पूजापाठ पनि भइसके आजको लागि। हजुरलाई पनि धेरै धेरै गुड मर्निङ, धेरै धेरै गुड मर्निङ। अनि नयाँ भिडियोमा स्वागत छ आन्टीको युट्युब च्यानलमा है साथी हो। हेर्नुहोस् आजको भिडियो, सन्डे, आज चाहिँ सन्डे परेको छ है साथी हो। सन्डे परेको छ साथी हो। कान्छा छोरा पनि जानुभयो नास्ता उस्ता गरेर हो। अनि आज ट्याङ्की पनि नातिले सफा गरिदिनु भयो मजाले। नातिलाई भनेको थिएँ हिजो राति नै होइन, अक्सिजनहरू खासै चलेन। अनि नातिले आज ट्याङ्कीहरू पनि मजाले सफा गरिदिनु भयो। आज चाहिँ है सन्डे हो, छुट्टी हो, त्यही कारणले नातिलाई पनि अनि यो काम लगाएँ मैले। पूजापाठ झाडु झन्टा साङसिङ सक्यो, नातिनी बोजू मिलेर फुलतिर पनि पानी हालेर सक्यो। आज चाहिँ कति बजेको छ भने हेर्नुहोस् होला हजुरहरूले। 10 बज्नुलाई 10 मिनट छ है साथी हो। अनि बोजू नातिनीले खतरा काम गर्दैछ एकदम, खाजापूजा भइसक्यो हो, मेरो चाहिँ भएको छैन। साथीहरू म चाहिँ क्यामेरा यहाँ राख्दैछु अहिले चाहिँ हो। हातमा चाहिँ मैले के पक्रिन्छु भने, आज मैले फुलचोरलाई पनि पक्रेँ हो साथी हो। फुलचोरलाई पनि मैले पक्रेँ, 2-3 झापड लगाइदिउँ कि सोचेको थिएँ कि, अनि फेरि नानी रहेछ अलिक होइन, ठुल्ठुलो पनि छ नानी रहेछ, माया पनि लाग्यो फेरि हो, लगाइनँ। तर पछाडि सम्झेर पुरा रिस उठ्यो। किनेर ल्याएर गमलामा रोपेको फुल जति सबै चोरेर किनेर ल्याएर सेम टु सेम हाम्रो गाडी जस्तो गयो त सुषमा। ल हाम्रो काका काकी, काका काकी मामा माइजू, ए छोरी नातिनीको काका काकी मामा माइजू, बडी आमा बडा पापा कोही छैन, नातिनी बोजू मात्रै छ नि त साथी हो। अन्त नाति घ्याम्पे छ, घ्याम्पे नातिलाई खिलाउनु पर्यो हो, घ्याम्पे नातिलाई खिलाउनु पर्यो नातिनीलाई। अनि यिनीहरूले त खाइसकेको छ, मैले खाएको छुइनँ। आज चाहिँ म चामल बोक्दा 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 अनि बोकेर ल्याउँदा यति थाक्यो यति थाक्यो यति थाक्यो भने नि, अब यो नाता नातिनी छोराहरूलाई खुवाउनुलाई यति साह्रो दुःख बोजूलाई, आन्टी बोजूलाई, नातिनीहरूको बोजू, हजुरको पनि बोजू भन्दा पनि भयो, आन्टी भन्दा पनि भयो। हेर्नु न आज चाहिँ यो चामल मैले बोकेर ल्याएर पकाएर दिने अब उयो गर्दैछु, पकाएर दिनु खोज्दैछु नाता नातिनीलाई। आज सन्डे स्पेसल बनाएर हो खुवाउने चाहिँ विचार छु। हेर्नुहोस् चामलको बोरा यति ठुलो छ, यति चामलको बोरा हेर्नुहोस् न, चामलको बोरा चाहिँ यति ठुलो परेर थाकेँ म त, यति थाकेँ के भन्नु हजुरहरूलाई हो। अब यो चामल चाहिँ मैले आज बनाएर खुवाउने हो साथी हो। आज चाहिँ बनाएर खुवाइदिने विचार गरेको। हेर्नुहोस् चामलको बस्ता, चामलको बस्ता देख्नुभयो। अनि स्पेसल अब यो बनाएर चाहिँ खुवाइदिनु पर्यो नाता नातिनी छोरालाई। अनि अब मसला पिन्ने, भात खाना बसाउने, भात नेपालीको भात राम्रो लाग्दैन है, खाना बसाउने, मसला पिन्ने, तरकारी बनाउने, आज सन्डे स्पेसल बनाएर खुवाइदिनु पर्यो साथी हो। के गर्नु है, आज अलिक काम गर्यो नातिले, माछाको ट्याङ्कीहरू सफा गर्नुभयो नातिनीले, झारु सारू हो। अनि मैले पनि धेरै काम गरेर पूजापाठ सकेँ। चिया चाहिँ अलिक मिठो भएन, अनि डबल पकाउनु लगाएको नातिनीलाई। दुई टाइम चाहिँ मेरो चिया हुनैपर्छ बिहान, नभए मलाई साह्रो रिस उठ्छ साथी हो। आज आन्टीको भिडियो हेर्नुहोस् स्पेसल कस्तो बनाउँछ है। अनि एकजनाले पनि साह्रै के एउटा भनेको थियो, मन लाग्यो अरे खानुलाई हो, खानु साह्रै मन लाग्यो अरे मलाई भन्नुहुँदै थियो, मलाई पनि खुवाइदिने, तर भिडियोमा चाहिँ देखाउँदिनँ है एउटा चिज। ल है साथी हो, नयाँ भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ आन्टीको। नयाँ छ भने सब्सक्राइब गर्नुहोस् अनि लाइक कमेन्ट पनि गरिदिनुहोस्। आज चाहिँ यो बनाएर एकदम स्पेसल बनाएर खिलाउने विचार छ छोरा नाति नातिनीलाई। चारजना बुहारी कोही पनि छैन, बोजूको काम खिलाउने है साथी हो। चिया पनि लिने है। चिया अघि मिठो बनाएन भनेर डबल बनाउनु लगाएको, मलाई दुई टाइमको चिया चाहिँ हुनुपर्छ। मेरो यहाँ चिया चाहिँ आइरहेको छ गरम गरम, अनि घाम लागिरहेको थियो, अहिले शीतल हुँदैछ है साथी हो। को बस्ता पनि यहाँ राखिदिएको छु, गरम गरम चियाको बाफ पनि आउँदैछ है साथी हो। अब यो बाफ आएर अलिक ठन्डा भएपछि पिने हो। गरम चियाले मेरो मुख पोल्छ, म गरम बेसी पिँदिनँ है साथी हो। एकछिन ए भएन, उल्टो भयो, एकछिन एकछिन चाहिँ यहाँ हाल्दैछु है साथी हो कुकरमा। एक बोरा चामल, डङ्ग एक बोरा चामल चाहिँ बनाउने कोसिस गर्दैछु आजको। ल बस्ता पुरै बनाइदिनु पर्यो अब केटाकेटीलाई हो।
ल आज चाहिँ एक बोरा चामल डल्लै बनाएर खुवाइदिनु पर्यो, जे होला होला साथी हो। मकमक पो गनायो त हौ।
सही।
रेडी गरिरहेको छु तरकारीको लागि चाहिँ। यहाँ नातिनीले यसरी काटेर रेडी गरिरहेको छ तरकारीको लागि साथी हो। चाहिँ यहाँ चामल धोएर बसाइदिने हो, स्पेसल सन्डे स्पेसल है, छुट्टी है साथी हो। अनि दुई तिन जग्गा जाने पनि काम छ, खानापिना बनाएर खाएर। गेट बन्द गर अनन्या, गेट राम्रो बन्द गर, पुरा मान्छे आएर दिमाग खराब गर्छ। अनि खानापिना खाएर दुई तिन जग्गा जाने काम छ है, फटाफट बनाउने खाने। अहिले 10 बज्यो अब टक्कै है। आज स्पेसल यस्तो बनाउँदैछु है साथी हो, हेर्नुहोस्। यसमा मैले लसुन अदुवा, खोर्सानी, प्याज, जिरा मसला हालेर भुट्दैछु साथी हो। हेर्नुहोस् हेर्नुहोस्, लसुन अदुवा जिरा मसला प्याज खोर्सानी हालेर चाहिँ भुट्दैछु, फ्राई गर्दैछु। अब टमाटर हाल्नु बाँकी छ है साथी हो। हेर्नुहोस् आन्टीको खाजा नास्ता सबै कुरा बनाउँदैछु। ए काटकुट गरिदिनु भएको हो कि, अनि अलिकति प्याज चाहिँ ठुल्ठुलो काट्दैछ, त्यस कारणले अलिक पकाउँदैछु मजाले। टमाटर हाल्नु बाँकी छ। मसला पाक्यो। अब यो चाहिँ हो हाम्रो सन्डे स्पेसल है साथी हो, सन्डे स्पेसल। यो 1.5 केजी बनाउँदैछु, कसैलाई दिनु पनि छ। अनि यसमा लिभर पनि ल्याएको छ अलि हो। यो सन्डे स्पेसल चाहिँ यस्तो हुँदैछ है हाम्रो साथी हो। अब यसलाई चलाउने हो मजाले हो। प्याज अलिक ठुल्ठुलो काट्नु भएछ नातिनीले, अनि अलिक डढाइदिएको, अलिक झन्डै खासै झन्डै सबै पो डढेछ हो साथी हो। अनि मासु पनि अलिक ठुल्ठुलो पिस रहेछ, अनि त्यसलाई मसिनो गरिवरी मैले यहाँ बनाउँदैछु है। अब बनाएर एकैचोटि देखाउनेछु तपाईँहरूलाई। हस् त साथी हो, अब पाकेर देखाउनेछु ल। त्यही साथीहरू मेरो यो यतिको पाक्यो। अब यसमा चाहिँ यतिको पाकिहाल्यो होइन। अनि नानीहरूले त खानु चाहिँ खाएको, अब स्वाद अनुसार यसमा नुन हालिदिन्छु है। अनि नुन हालिदिनु पर्यो, यसको कतिको अब चाहिन्छ लाग्छ, कतिको चाहिन्छ त्यो हेरेर अब नुन हालिदिँदैछु मैले है साथी हो। अब नुन हालेर अझै अनि यो टमाटर पनि अब अहिले हालिदिँदैछु है। टमाटरलाई पनि यतिखेर हालिदिँदैछु। टमाटर चाहिँ सबैभन्दा पछि नै हाल्नुपर्ने हो, धनियाँ टमाटर होइन। अब यसलाई मैले चलाएर पनि भएको हो होइन। अब यसलाई एकछिन छोपिदिन्छु फेरि हो, अलिक पाक्नुको लागि। एक दिन होइन, एकछिन यसलाई छोपिदिँदैछु। अनि अब त्यहाँबाट छोपेपछि अहिले अलिकति त्यो टमाटरहरू गल्छ होइन ठिक्कै, अनि त्यहाँबाट फेरि चलाइदिनुपर्छ। अब यो गल्यो साथीहरू टमाटर, अब गल्दैछ। यसलाई मजाले गल्यो है, यो लेटेक्कै भयो हेर। रुबेन थापा यहाँ हेर, रुबेन थापा, रुबेन थापालाई कहाँ जानु हतार पऱ्यो अरे कि, यहाँ बोजूले झन् हतार पतार पकाइदिँदैछु। भैलो खेल्नु सिक्नु अरे, देउसी सिक्नु अरे।
कसलाई?
खानु भन्दाखेरि देउसी न भैलो, पहिला खाऊ पिऊ जतासुकै जाऊ, खाएर पिएर जतासुकै जाऊ, हाम्रो पनि काम छ हो। अब मेरो चाहिँ यहाँ टमाटर लतक्कै गलेर अब एकछिन फ्राई गरेर चाहिँ यसमा झोल हालिदिनुको लागि, तिमीलाई ढिलो भयो भनेर अच्छा सोना पो रहेछ यहाँ।
ढुक्कुले बनाउँदैछ भदैले हेरेको हेरेछ।
अनि लतक्कै गलेर लतक्कै टमाटर गल्यो। अब चलाइदिँदैछु मजाले हो। नातिलाई हतार पऱ्यो अरे हो, देउसी सिक्नु जाने अरे, कताको
ए बोजूले बनाउँदैछ हो, टोपीले बनाउँदै भरे खाना हुन थाल्यो।
भैलो सिक्नु जाने अरे हो। जिस्काउँछ मलाई नातिहरू भदैहरू सबै मलाई जिस्काउँछ।
के गरेको त?
पाकिसक्यो त अन्त।
के को पाक्छ हौ रुबेन, अलिक त के अरे पाक्नु दिनुपर्छ नि, मासु त मजाले बनाएर खानुपर्छ अरे। बोजूलाई शान्तिले स्पेसल बनाएर खाँदैन त।
झोल खोइ झोल?
त्यो खाने हो पक्कै दिने मैले।
यो झोल।
पाक्नै आँट्यो, पाक्नै आँट्यो हो, पाक्नै आँट्यो है साथी हो। हुनु चाहिँ मलाई पनि भोक लाग्दैछ हो, अरूले त खाएको हो, नाति चाहिँ खाइवरी जाने अरे अनि भन्नुहुँदैछ, खाइवरी जाने अरे हो। ल है साथी हो, स्पेसल पाक्यो, ओके भयो पाकेर है साथी हो। अब खानु मात्रै बाँकी छ, अनि खाइदिने हो।
दामी भयो पाकेर सक्यो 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 पाकेर सक्यो। ओके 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 पाकेर ओके भइरहेछ साथी हो। चलाउनु बाँकी छ है, मजाले चलाइदिन्छु। अनि मकमक पो गनाउँदैछ हौ चामल त हो साथी हो। दामी भयो भात पनि एकदम दामी भयो हो। बाफले गरम गरम बाफले चाहिँ कस्तो हुँदो रहेछ कि स्पेसियल पाकेर अब चलाएर ठ्याक्कै राखिदिने। सब्जी पनि ओके भयो साथी हो। यो मेरो चाहिँ खाना यहाँ आइपुगिसकेको छ पाकेर होइन। अनि पानी पनि यहाँ छ। अनि मेरो खाना खाने समय पनि ठिक्कै भएछ, सबैले खाएर जानुभयो हो, नातिले पनि। अनि अब कान्छा छोरा आउनुहुन्छ खाना खानुलाई, अनि नातिनी पनि अघि खानुभयो। अनि म चाहिँ एक्लै परेँ है साथी हो। तिते पनि छ यहाँ, अलिकति तिते बैगुन भुटुवा। अनि यहाँ बनाएको खाना सब्जी चाहिँ रेडी भइसकेको छ। खानापिना ओके भएर यहाँ ल्याइसकेको छु। अब खानुलाई रेडी हुँदैछु, सबैजना खाइसके है। अहिले अब तिहार लाग्नु आँट्यो होइन, तर पनि हल्का गरमै छ हाम्रो यतातिर चाहिँ साथी हो। यी आन्टीको खाना अब लिनुलाई रेडी। एक्लै परेँ, नातिनीहरू बुहारीहरू अब नेपालतिर कता कता गएर आउनु भएको छैन। खाना खानु चाहिँ म एक्लै परेँ, नातिनीले खाइहाल्नु भयो, कान्छा छोराले पनि नास्ता खाएर जानुभयो होइन। अनि म चाहिँ एक्लै परेँ। माथि बसेर खानुलाई त साह्रै अप्ठ्यारो हो साथी हो, मेरो त भुँडीले गरेर साह्रै अप्ठ्यारो। माथि बसेर खानु त साह्रै अप्ठ्यारो साथी हो, चेयरमा बसेर खानुलाई सजिलो त हुने, तर साह्रै भुँडीले गरेर अप्ठ्यारो हुन्छ। त्यही कारणले आए भुइँमै बसेर आफ्नै हात जगन्नाथ भनेर जस्तो गरेर आफै बनाउने आफै खाने है। स्पेसल मासु मैले धेरै हालेको छ, क्यामेरामा देख्नु भएन होला हो। यतातिर छ, यतातिर छ, धेरै भन्दा पनि ठिकैको ठिकैको, बेसी धेरै त खाँदिनँ होइन। आफ्नै हात जगन्नाथ भने जस्तो आफै खाने हो। आज चाहिँ मैले गोटा गोटा नरिवल के गोटा गोटा, आज चाहिँ मैले गोटा गोटा यो लसुन पनि हालेको छु है साथी हो, चटक्कै खानुको लागि। अनि नातिले खानुभयो, साह्रै मिठो भएछ बोजू, साह्रै स्पेसल भन्नुहुँदै थियो। अनि थाहा भएन, अब म पनि खाएर हेरौँ स्पेसल भयो कि दामी भयो कि अब के जति भयो है साथी हो। है यो टमाटरहरू चाहिँ अब पाकेपछि त्यो बोक्रा अलग्गै हुन्छ त, मलाई मनै पर्दैन, छान्छु है साथी हो। मेरो सानो बोराको चामल बनाएको है आज, दामी छ दामी, हेर्दा त एकदम दामी, मुछ्दा पनि साह्रै दामी, खाँदा पनि दामी नै होला। हेरौँ खाएर। साँच्चै दामी भएको रहेछ। सुषमा खाइहाल गरम गरम। खानुपर्ने चाहिँ यस्तो हो नि हो साथी हो, आफ्नै हात जगन्नाथ। मैले अलिकति तिते पनि अब राखेको छु है, तिते, यो तिते चाहिँ म खाइरहेको छु। सक्यो अब चाहिँ, तिते पनि छैन, अब चाहिँ सकिएको हो साथी हो। सिक्किमबाट ल्याउनु भएको ठुलो बुहारीले। खाना चाहिँ स्पेसल एकदम दामी चामल रहेछ है साथी हो। को छ किचनमा हेर त, मैले स्पेसल भनेको नातिनीलाई पनि खानु मन लाग्यो अरे है साथी हो। स्पेसल त स्पेसल भएछ नि त, अन्त भन्नु त पऱ्यो होइन। के हड्डी पनि निली पठायो कि के हो, गाँठे घोच्दै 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 गयो है साथी हो। हड्डी निले कि तितेको डाँख्ला निल्यो, घोच्दै घोच्दै पो गयो त। लिभर, अब हिन्दीले लिभर भन्दो रहेछ, हामी हिन्दीले लिभर भन्दो रहेछ, हामी नेपालीले त कलेजो, कलेजो, मुटु, फोक्सो, मृगौला भन्छ नि होइन, किडनी, किडनी अरे लिभर अरे के के भन्छ नि त हिन्दीबाट है साथी हो। मैले पनि हिन्दी बोलिदिएको है। क्या दामी भएछ हो बोजूले बनाएको त, आम्मा ओभर दामी, ओभर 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 भन्दै नातिले खानुभयो। नातिनीले पनि हाल्नुभएछ, खानुभएछ।
जो
नातिनीले नि यहाँ हालेर खानु हुँदैछ। किन यो अहिलेको चामल नखाएको?
अहिलेको चामल त हो, कहाँ छोड्नु।
सानो बोराको चामल क्या दामी भनिदिएको त हाल्नुभएछ। बिरालोलाई नाङ्नु नसक्ने चामल कस्तो दामी। अनि त्यही माथि बोजूको सब्जी हेर्न अन्त। आज त केही नमिसाएर बनाइदिएको मासु पनि।
म सोचेको थिएँ मिठो हुँदैन अरे मासु, चिकन ल्याएर चाहिँ ग्रेभी बनायो भने चिकनसँग चाहिँ दामी हुन्छ अरे भनेर सोचेको थिएँ। थाहा थिएन, अघिसम्म खाएकै थिएन। यसो हुन्छ भनेर के थाहा मलाई त।
बोजूले बनाएको भएर यस्तो भएको, यस्तो दामी भएको। मैले तारिफ गरेको होइन, मैले बनाएको, बोजूले बनाएको, मैले बनाएको, मैले तारिफ गरेको होइन। आज नाता नातिनीलाई चाहिँ, नातिनी र नातिलाई चाहिँ ओभर ओभरै मिठो लाग्यो अरे कि। मैले त कुखुराको मासु ल्याएर बनाएको भए हुन्थ्यो चिकन, सुँगुरको ल्याएँ बोजूले, मिठो लाग्दैन, मिठो हुँदैन सोचेको थिएँ अरे साथी हो। कस्तो हुन्छ भने सोचेको पनि थिएन अरे। खानु हुँदैछ।
चामल अलिक गिलो भएछ
कहाँ गिलो भएको छ?
है, गरम गरम।
अझै फुरफुर भात छ साथी हो, गिलो भयो अरे चामल हेर्नु न, यस्तो फुरफुर फुरफुर फुर यस्तो भात गिलो हो।
यो चाहिँ
अलिकति कमी त निकाल्नु खोज्छ नि।
यी हिजोको त्यो चाहिँ दामी थियो तर अलग अलग अलिअलि भएछ।
यहाँ के निले पठाएँ मैले यहाँ हड्डी कि के जिब्रो टोक्यो?
तातो तातो तातो।
तातो, तातो पनि के नै भयो जस्तो गरेर मैले यहाँ हड्डी निले पठाएँ जस्तो छ पारा। दुख्दै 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 गएँ है।
बहिनीको पनि अस्ति त्यस्तै भएको थियो, दुख्दै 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 भएर
अब कसलाई फोन कसलाई
मम्मीलाई मम्मीलाई
के मम्मीलाई किन बोजूले कस्तो मिठो बनायो हामी खाँदैछु भनेर। अप्पर मिठो भएछ अरे रुबेनले पनि हो।
मम्मी कहाँ?
त्यो चाहिँ किन मुछेको? अलग अलग टिपेर खानुपर्छ।
अघिदेखि फोन गरेर फोन किन नउठाएको?
पानी खा।
अघिदेखि फोन गरेर फोन चाहिँ किन नउठाएको? अनि आज ए जर्सी लगाएछ त बाई, मजा आउँदैछ।
यहाँ मात्र कि त्यहाँ भन्नु।
पापालाई चाहिँ एक्लै किन छोडेको बहिनी? पापालाई एक्लै किन छोडेको? ए पापालाई एक्लै छोड्ने होइन बहिनी।
स्पेसल दामी। दबाई पानी पनि खाएर भयो है, खानापिना खाएर दबाई पानी खाएर भयो साथी हो एकदम है। अनि हामी सबैले खाइसक्यो। कान्छा छोरा आउनु भएको छैन, आउनुहुन्छ होला। अहिले चाहिँ अब 1 बजिसक्यो है दिनको। अनि सन्डे स्पेसल हाम्रो लागि चाहिँ है, हाम्रो लागि चाहिँ स्पेसल सन्डे, अब छुट्टी मजाले मासु भात बनाउनु खानु। सन्डे स्पेसल चाहिँ के नभनी मजाले बस्नु खानु मासु भात खाएर आनन्दसँगले बसिरहेको छु, त्यही कारणले है साथी हो। अनि सन्डेमा चाहिँ अब आराम हुन्छ होइन, मजाले मासु भात पनि खानु पाइयो, मजाले शान्तिले बनायो तुलायो खाइयो पियो। त्यही कारणले हाम्रो लागि चाहिँ अब सन्डे स्पेसल भयो साथी हो। हजुरले खाना खानुभयो कि भएन खानुहोस् होला, भोका चाहिँ नबस्नुहोस् होला है। अनि भिडियो पनि अब यतिमा एन्ड गर्दैछु।
अघि नै एन्ड गर्ने थियो, नानीहरू भिडियो कलहरू गरेर बातचित गर्दाखेरि अलिक डिस्टर्ब भयो होइन, त्यही कारणले भिडियो पनि यतिमा एन्ड गर्दैछु। फेरि भेटौँला नयाँ भिडियोमा, बाई बाई। हेर्नुहोस् होला, अनि नयाँ छ भने सब्सक्राइब गर्नुहोस् होला आन्टीलाई हो, माया दिनु होला है साथी हो।